नमस्कार, स्वरोजगार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालको मिडियमवेभका फ्रिक्वेन्सीहरूका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जका साथै अनलाइन radionepal.gov.np मा र रेडियो नेपालको मोबाइल एपमा हरेक बुधबार बेलुकी यसै बेला सुन्न सक्नुहुनेछ।
साप्ताहिक रूपमा रेडियो नेपालबाट प्रसारण हुने स्वरोजगार कार्यक्रममा व्यावसायिक रूपमा कृषि पेसामा लागेका युवा, लघु घरेलु तथा साना उद्योग सञ्चालन गरेका उद्यमी युवा र स्वरोजगारमा लागेका अन्य युवा व्यवसायीहरूसँग नियमित कुराकानी गर्दै आएका छौं। युवाहरूले सञ्चालन गरेका व्यवसायका बारेमा बढीभन्दा बढी सूचनाहरू प्रवाह गर्न, युवाहरूलाई स्वदेशमै साना व्यवसाय सञ्चालन गरी स्वरोजगारमा लाग्न, उद्यमी बन्न सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो।
नेपाल सरकारले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम मार्फत मर्यादित श्रमसहितको रोजगारीको सुनिश्चितता गरेको छ। युवासँग सरकार हुने छैन बेरोजगार भन्ने अभियान पनि 2 वर्षभित्र 5 लाख युवाहरूलाई आन्तरिक रूपमा रोजगारी सिर्जना गर्ने नीतिसहित नेपाल सरकारले आफ्नो कार्यक्रममा उल्लेख गरेको छ। आज हामीले यिनै विषयहरूमा केन्द्रित रहेर राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीका निर्देशक बिन्दा आचार्यसँग स्वरोजगार कार्यक्रममा कुराकानी गरेका छौँ।
सर्वप्रथम चाहिँ यो हाम्रो कार्यालयको नाम राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान हो। यो प्रतिष्ठान हो, यसले विभिन्न प्रकारको तालिमहरू प्रदान गर्दछ र यो प्रतिष्ठान अन्तर्गत हाम्रो दुई ठाउँको कार्यालय रहेको छ, तालिम केन्द्र रहेको छ। इटहरीमा छ एउटा र बुटवलमा एउटा छ। यो प्रतिष्ठानले विभिन्न प्रकारका तालिमहरू प्रदान गर्छ। सिपमूलक तालिम र सिप अभिवृद्धि तालिम प्रदान गर्छ। यो निर्माण सम्बन्धी तालिम, यो हस्पिटालिटी सम्बन्धी तालिम, त्यसै गरी विभिन्न सेवामूलक तालिमहरू प्रदान गर्छ, जस्तै इलेक्ट्रिसियन, प्लम्बिङ, अटोमोबाइल, मोटरसाइकल मर्मत, कम्प्युटर मर्मत, अब यो कार्पेन्टर, यस्तो प्रकारको तालिमहरू दिन्छ भने हस्पिटालिटी सेक्टरमा कुकिङ, त्यसै गरी यो विभिन्न होटल व्यवसायहरूसँग सम्बन्धित काम लाग्ने खालका तालिमहरू प्रदान गर्छ।
हजुर, यसरी तालिम दिइरहँदाखेरि त्यहाँ युवाहरूको जुन तालिम लिन आउनेको चाहिँ उत्साह हैन, त्यो तालिमप्रति रुचि चाहिँ कस्तो देख्नु भएको छ यहाँहरूले?
यस्तो छ, अहिले चाहिँ धेरै युवाहरू वैदेशिक रोजगारतर्फ आकर्षित हुनुभएको पाइन्छ। उहाँहरूलाई बरु कोरियन भाषा पढेर कोरियातिर जाने अथवा खाडी मुलुक जाने त्यस्तो खालको पाइन्छ। तर के भने हामी उहाँहरूलाई के सुझाव दिन्छौँ भने त्यसरी तपाईँ यदि वैदेशिक रोजगारमा नै जान चाहनुहुन्छ भने पनि कमसेकम कुनै सिपमूलक तालिम लिएर जानुहोस्। एउटा अदक्ष कामदार भएर जाँदाखेरि कम सुविधा पाइन्छ, भोलि त्यहाँ राम्रोसँग काम गर्न सकिँदैन, पाउने सेवा सुविधा पनि कम हुन्छ। त त्यसकारण तालिम लिएर जानु भन्ने हामी सुझाव दिन्छौँ। तर बढी झुकाव चाहिँ उता वैदेशिक रोजगारमा जानेतिर छ क्या, त्यस्तो होइन।
हजुर
यदि यहाँले तालिम लिनुभयो भने के हुन्छ भने एउटा आफै यी देशमै बसेर देशभित्रै आफ्नै गाउँठाउँमा आफ्नै घरमा बसेर यहाँले कुनै स्वरोजगार अपनाउन सक्नुहुन्छ, कसैकामा गएर रोजगारी गर्न सक्नुहुन्छ, देशभित्रै पनि तपाईँले काम गर्ने अवसर पाउनुहुन्छ, आफ्नै उद्यम सिर्जना गर्न सक्नुहुन्छ। यदि ल देशभित्रै पनि गर्नु भएन, ल केही समयको लागि म विदेशै गएर काम गर्छु भन्ने यहाँलाई लाग्छ भने पनि काम दिन्छ। मलाई लाग्छ सिप सिकेको मान्छेले कहिले पनि बेरोजगार बस्नु पर्दैन, भोको बस्नु पर्दैन, उसले काहीँ न काहीँ आफ्नो त्यो सिपको उपयोग गर्न सक्छ।
हजुर
त्यसकारण सिप सिक्नु, आफू सिप सिकेर दक्ष बनेर बस्नु, वास्तवमा रोजगारीको बजारमा जानको लागि एकदम योग्य भएर बस्नु असाध्यै उपलब्धिमूलक हुन्छ एउटा युवाको लागि। खालि मलाई जागिर चाहियो भनेर जागिरको पछि दगुर्ने, जागिर माग्ने भनेर भन्दा पनि आफू एउटा दक्ष भएर सिप सिकेर बस्यो भने चाहिँ खोज्दै आउँछ क्या, वास्तवमा आफूले खोज्दै हिँड्नु पर्दैन।
हजुर।
तर राम्रोसँग सिक्नुपर्छ। 3 महिना मात्रै सिकेर मात्रै पनि हुँदैन। एउटा आधारभूत सिप सिकेपछि तपाईँ काम थाल्नु पर्यो, काहीँ गएर कसैकोमा जोडिएर काम गर्नुभयो भने अथवा काहीँ कुनै उद्योग धन्दा कल कारखाना कसैकोमा गएर काम सिक्नुभयो, फेरि त्यसमा चाहिने थप तपाईँले अर्को सिप अभिवृद्धि एडभान्स तालिमहरू लिनुभयो भने वास्तवमा कामको दुःख चाहिँ हुँदैन, तर सिक्नु चाहिँ पर्छ। पहिले सिक्ने चाहना, सिक्न सक्ने क्षमता र इच्छा चाहिँ हुनुपर्छ युवाहरूमा। त्यो चाहिँ अलिक कम भएको हामीले अनुभव गरेका छौँ। यसलाई बढाउनु पर्यो। वास्तवमा योग्य बनेर बजारमा आउनुभयो भने तपाईँलाई मान्छेहरूले खोजिरहेका छन्।
अहिले हाम्रो बजारमा कस्तो जनशक्तिको आवश्यकता छ भनेर यहाँहरूलाई कसरी थाहा हुन्छ? यो जनशक्तिका लागि यो खालको चाहिँ नि सिप हामीले सिकाउनु पर्छ भन्ने चाहिँ कसरी, कुन आधारमा चाहिँ यो निर्धारण गर्नुहुन्छ यहाँहरूले?
हामी चाहिँ ट्रेनिङ निड एसेसमेन्ट गर्छौँ। अर्को विभिन्न निजी क्षेत्रहरू, श्रम बजारमा पनि यसको अध्ययन गरिन्छ। अर्को वैदेशिक रोजगारीमा पनि के को माग आउँछ त, कुन कस्ता खालका कामदारको माग आउँछ त, त्यो खालको मागको आधारमा पनि एनालाइसिस गरिन्छ र विभिन्न तालिम प्रदायक संस्थाहरूसँग, पालिकाहरूसँग, उद्योग वाणिज्य महासङ्घहरूदेखि लिएर त्यस्ता निकायहरूसँग पटक पटक मन्त्रालय लेभलमा, विभागको तहमा, वैदेशिक रोजगार विभाग, श्रम विभाग, त्यसै गरी हाम्रो प्रतिष्ठान तालिम केन्द्रहरूले पनि एउटा आफ्नो इन्स्टिट्युसन मेमोरीको आधारमा पनि हुन्छ, के गरिआएको छ पहिला र अहिले बजारमा के माग छ भनेर विभिन्न प्रकारको कुराकानी, अन्तर्क्रिया र अध्ययन अनुसन्धानद्वारा चाहिँ कुन खालको माग छ त बजारमा, कस्तो खालको तालिमको माग छ भनेर त्यसरी निर्धारण गरिन्छ।
स्थानीय तहहरूले पनि चाहिँ जो बेरोजगार युवाहरू हुनुहुन्छ उहाँहरूका लागि यस्तो किसिमको तालिम आवश्यकता छ, यो तालिम तपाईँहरूले उपलब्ध गराइदिनुहोस् भन्ने त्यस्तो कुनै मागहरू आएको छ कि छैन?
माग आएको छ, धेरै आउँछ माग। अहिले त कस्तो छ भने पहिला चाहिँ हाम्रा केन्द्रीय निकायहरूबाट तालिम हुने गर्थ्यो धेरै। अहिले अधिकांश तालिमहरू चाहिँ प्रदेश स्तरमा र स्थानीय पालिका स्तरमै गएका छन्। नीति नियम निर्देशिका बनाइदिने, स्ट्यान्डर्डहरू बनाइदिने, पाठ्यक्रमहरू बनाइदिने, अध्ययन अनुसन्धान गर्ने काम चाहिँ हाम्रो बढी हुन्छ भने तालिम चाहिँ अहिले पालिकाहरूबाट र प्रदेश स्तरबाट नै हुने गरेको छ। धेरै पालिकाहरूबाट पनि हामी कहाँमा आइरहेको हुन्छ, यो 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 प्रकारको तालिमहरू हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर आएको हुन्छ। यदि आएन भने पनि हामीले के गरेका छौँ भने हाम्रो संस्थाबाट प्रदान गरिने तालिमलाई जुन तालिम दिन चाहनुहुन्छ हामी त्यसको लागि आह्वान गर्छौँ तालिम प्रदायक संस्थाहरूलाई, यो जुन तालिम तपाईँ हाम्रोबाट लिन चाहनुहुन्छ गराउनका लागि, त्यो गराउनलाई तपाईँले सम्बन्धित कुन पालिकामा त्यो पनि हामीले तोकिदिन्छौँ। सामान्यतया हामीले के अहिले यसपालि हामीले के तोकेका छौँ भने गाउँपालिकाबाट भर्सक ल्याउनुहोस्। भर्सक तोकिएका जिल्ला जहाँ तालिम विगतमा भएको छैन ती जिल्लाहरूमा तपाईँले गएर त्यहाँका पालिका गाउँपालिकामाबाट ल्याउनु भयो भने चाहिँ तपाईँलाई प्राथमिकता दिइनेछ है भनेर हामीले त्यो कुराहरू डकुमेन्टमा राखेका छौँ, क्राइटेरिया। त्यो राख्ने बित्तिकै उहाँहरू गाउँ गाउँ जानुहुन्छ। त्यस्तो तोकिएका अलि दुर्गम जिल्ला, अलि तालिम नभएका, अलि आवश्यकता परेका जिल्ला जिल्लाबाट लिएर आउनुहुन्छ। त्यसले गर्दा हाम्रो तालिमहरू सबै सिफारिस सुरुको जुन तालिम यहाँ प्रस्ताव पेश गर्न आउँदाखेरि आउँदै नै पालिकाको सिफारिस ल्याउनुपर्छ उहाँले। त्यस भएपछि के भयो, हाम्रो त्यो गाउँ भोलि तालिम गर्ने त पालिकामै गएर गर्ने हो, वडामै गएर गर्ने हो।
हजुर
त्यसकारण उहाँहरूसँग सुरुबाटै हामी आबद्ध हुन्छौँ। त्यसको आधारमा पनि त्यो पालिकाले कुन तालिम हुँदैछ, हामीले कसलाई सिफारिस दियौँ, हाम्रोमा अब यदि आयो भने कुन तालिम आउँछ भन्ने कुरा उहाँहरूलाई थाहा हुन्छ। त्यसरी त्यसको लिङ्क हुन्छ र तालिम सम्पन्न भइसकेपछि पनि उहाँहरूले यसरी तालिम सम्पन्न भयो भनेर सिफारिस नदिएसम्म हामी कहाँबाट प्रोसेस अगाडि बढ्दैन।
हजुर, जस्तो यहाँले भन्नुभयो होइन, अहिले स्थानीय तहमै स्थानीय निकायमै हामीले तालिम उहाँहरूको माग अनुसार सञ्चालन गर्छौँ भन्नुभयो नि। तालिम लिइसकेपछि जो दक्ष जनशक्ति उत्पादन हुन्छ उसले आफैले कुनै व्यवसायहरू गरेको त्यस्तो पनि थाहा पाउनु भएको छ?
त्यस्तो छ, केही केही तालिमको हकमा चाहिँ एकदमै राम्रो, बजारमा उहाँले तालिम लिने बित्तिकै त उहाँले बजारमा काम पाउनुहुन्छ, आफै पनि सुरु गर्नुहुन्छ। जस्तै हाम्रै प्रतिष्ठानबाट हामी अहिले 5 प्रकारको तालिम अहिले यहाँ प्रदान गरिरहेका छौँ। जस्तै अटोमोबाइल मोटरहरूको मर्मत गर्ने तालिम, त्यस पछाडि अर्को चाहिँ प्लम्बिङ, इलेक्ट्रिसियन अनि ब्युटिसियन र सिलाइ कटाई तालिम भइरहेको छ। यसमध्ये त्यो अटोमोबाइल र ब्युटिसियनको तालिम एकदमै त्यो उहाँहरूले तालिम लिने बित्तिकै उहाँहरू कतिले काम सुरु गर्नुहुन्छ अनि कति अटोमोबाइलको चाहिँ बजारमा उहाँहरू गएर काम गरिहाल्नुहुन्छ। त्यसले गर्दा एकदमै राम्रो छ केही तालिमको, त केही तालिमको छैन। अब एउटा कुरा यहाँ मार्फत के जानकारी गराउन भने 2-3 महिनाको तालिम लिँदै कोही व्यक्ति दक्ष चाहिँ भइहाल्दैन। उसले एउटा बेसिक नलेज पाउँछ, अनि उसले काहीँ काम सुरु गर्न आँट्छ, अब उसले काम गर्दै सिक्दै पनि जान्छ।
हजुर, हो हो,
त्यस पछाडि उसले अनि विभिन्न उद्यमशीलताको तालिम लिन्छ, कसरी उद्यम व्यवसायी बन्ने, अनि विभिन्न व्यवस्थापनको तालिम लिन्छ, अनि त्यस पछाडि एडभान्स तालिमहरू लिन्छ। लामो समय त्यसमा लाग्नुपर्छ। हामीलाई कस्तो एउटा भ्रम छ भने युवालाई वा हामीलाई पनि 3 महिनाको तालिम लिने बित्तिकै कोही पनि उद्यमी बन्दैन र बनेको पनि छैन। जो व्यक्तिले तालिमै लिएन, बरु कुनै काम सुरु गर्यो भने काम गर्दा गर्दै उसले सिकेको हो। अहिले ठुल्ठुला व्यवसायिक घरानाहरू, उद्योग कल कारखानामा एकदम स्थापित मान्छेहरूको इतिहास हेऱ्यौँ भने उहाँहरूको हजुरबाले त्यही गर्नुभएको थियो, बुवाले त्यही गर्नुभएको थियो र छोरा नातिले पनि त्यही गरेको छ। त्यहाँ त 3 पुस्तासम्म 4 पुस्तासम्म त्यही अनुभवको आधारमा उहाँहरू स्थापित हुनुभएको छ नि त।
हजुर
तर हामीले के बुझ्नु पर्यो भनेदेखि अथवा युवाहरूले के बुझ्नु पर्यो भने 3 महिना मात्रै तालिम लिएर म एकैचोटि उद्योगी व्यवसायी भएर सफल भएर पैसा कमाएर एकदम कहाँ हो कहाँ चाहिँ एकदम सफल, एकदम आफ्नो व्यवसायमा सफल व्यक्ति बन्दिनँ। मैले यसमा निरन्तर लागिरहनुपर्छ, मैले यसमा कहाँ कहाँ ज्ञान दिनुपर्छ, कहाँ के सबै प्रकारको स्किलहरू सिक्नुपर्छ, उद्योग व्यवसाय चलाउने स्किल पनि सिक्नुपर्छ, मान्छेहरूसँग कसरी रिलेसन राख्ने, मतलब बिजनेसको रिलेसन राख्ने, कसरी व्यवहार गर्ने, कसरी यो बिजनेस ट्याक्टिक्सहरू सिक्ने भन्ने कुराको सिक्नुपर्छ होइन। त्यो एउटा आधार मात्रै हो, आधार मात्रै हो।
हजुर
त्यसकारण त्यसरी बुझ्नुपर्छ। त्यसैमा लागिरह्यो, जस्ट तालिम लिदिउँ न त फुर्सद पनि छ, लिदिउँ अनि भनेर चाहिँ हुँदैन। एकदम उहाँहरूले म यही सिक्छु, यही फिल्डमा काम गर्छु, म यो गरेरै छाड्छु, म चाहे सफल हुँ असफल हुँ तर म यसमा लागेरै छाड्छु भनेर त्यो एक प्रकारको दृढतासहित आउनुभयो भने जुनसुकै फिल्डमा पनि मान्छेले काम गर्न सक्छ।
हजुर। प्रतिष्ठानबाट वार्षिक कतिजना चाहिँ नि त्यस्तो दक्ष जनशक्तिहरू तालिम प्राप्त गरेर त्यहाँबाट जानुहुन्छ?
हामी कहाँमा आधारभूत एकदम सुरुको प्रारम्भिक तहमा दिइने आधारभूत सिपमूलक तालिम हुन्छ। त्यस पछाडि त्यो तालिम लिएर केही काम गरिरहेका मान्छेलाई अझै थप तालिम दिन चाहियो भने त्यही विषयको एडभान्स तालिम भन्ने हुन्छ। त्यस पछाडि उद्यमशीलता तालिम हुन्छ। त्यस पछाडि विभिन्न अन्य प्रकारको टिओटीहरू पनि हुने गर्छ, वैदेशिक रोजगारमा जानलाई पनि हुन्छ। त यी सबै जोड्दाखेरि त निकै ठुलो सङ्ख्यामा हुन्छ। तर यो अहिले हामी सिपमूलक तालिमको बढी कुरा गरिरहेको कारणले इटहरी अनि हाम्रो बुटवल र यहाँ गरेर करिब 7-8 हजारको हाराहारीमा वर्षमा सिपमूलक र सिप अभिवृद्धि तालिम प्रदान गर्छौँ।
हजुर, हामी अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा म यहाँलाई के भन्छु भने जति पनि अहिले युवा साथीहरू हुनुहुन्छ होइन, विदेश जाने तर्खरमा नै हुनुहुन्छ, सिप सिक्नु भएको छैन होला, सिप सिक्ने ठाउँको बारेमा जानकारी नभएर सिप नसिकेर त्यत्तिकै बस्नु भए पनि होला। यति बेला रेडियो सुनेर बस्नुहुने सम्पूर्ण ती युवा साथीहरूलाई केही भन्न चाहनुहुन्छ या?
हामी के भन्छौँ भने यहाँ जहाँ बस्नुहुन्छ, जुन ठाउँमा तपाईँ तालिमै लिनको लागि एकदम काठमाडौँमै आइराख्नु पर्दैन। हाम्रा राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान अनि हाम्रो इटहरी कार्यालय अनि बुटवलको कार्यालयबाट र अरू पनि छन् हाम्रो अन्तर्गत बाहेकको अन्य पनि प्रदेश अन्तर्गत विभिन्न प्रकारका तालिम केन्द्रहरू छन्। ती तालिम केन्द्रमा सम्पर्क राख्नुहोस्, यहाँ जानुहोस्, खोज्दै जानुहोला। यो म यस्तो तालिम लिन चाहन्छु, म आफ्नै गाउँठाउँमा लिन चाहन्छु, किनभने अर्को ठाउँमा गएर लिँदा त खर्चिलो हुन सक्छ नि त। म युवा हुँ, म बेरोजगार छु, अब निःशुल्क हो हाम्रो तालिम। फेरि यहाँलाई जानकारी गराउँ, हाम्रो तालिम निःशुल्क हो। हामी उहाँलाई प्रमाणपत्र पनि उपलब्ध गराउँछौँ। उहाँहरूको हामी स्किल टेस्ट, उहाँले दिएको तालिमको स्तर निर्धारण पनि गरिदिन्छौँ, आफै यहाँ सरकारले पैसा तिरेर गरिदिन्छ। तर यहाँले सम्पर्क चाहिँ गर्नुपर्छ। म यस्तो खालको तालिम लिन चाहन्छु, यहाँले निवेदन हाल्न सक्नुहुन्छ अथवा त्यहाँ सम्बन्धित व्यक्तिलाई आफ्नो नाम टिपाउन सक्नुहुन्छ अथवा फोनबाटै पनि भन्न सक्नुहुन्छ। खोज्नु पर्यो यहाँले, तालिम दिने संस्थाहरू कहाँ छन् त, कहाँ मिल्छ त मलाई यस्तो भनेर खोज्दै खोज्दै आउनु होला। कतिपय मित्रहरू के गर्नुहुन्छ भनेदेखि पैसा तिरेर पनि सिक्नुहुन्छ। तपाईँले पैसा तिरेर सिक्नु पर्दैन, तर तपाईँले सही जानकारी सूचना लिन सक्नुभयो भने तपाईँले त्यस्ता निःशुल्क तालिमहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यहाँले खोज्नु पर्यो, अलिकति सिपहरू सिक्नु पर्यो, त्यसमा आफ्नो लगाव लगाउनु पर्यो। हामी सबैलाई यो आह्वान गर्छौँ, तपाईँहरूले सरकारले दिएको तालिमको भरपुर उपयोग गर्नुहोस्, सिप सिक्नुहोस्। सिप सिकेर आफ्नै गाउँठाउँमा केही सानोतिनो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। त्यो बिस्तारै स्थापित हुँदै गएपछि यहाँले राम्रोसँग आफ्नो एउटा त्यसलाई उद्यम बनाउन सक्नुहुन्छ। आफू मात्रै होइन अर्कालाई पनि रोजगार दिन सक्नुहुन्छ। धेरैले गरेका छन्, धेरैले गरेका छन्। त्यसकारण यो सम्भव छ, यो गर्न सकिन्छ। म यही सन्देश दिन चाहन्छु।
भर्खरै यहाँहरूले सुन्नुभयो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीले उपलब्ध गराउँदै आएको तालिमहरूका विषयमा प्रतिष्ठानका निर्देशक बिन्दा आचार्यसँग गरिएको कुराकानी।
हवस् त, आजलाई स्वरोजगार कार्यक्रमको निर्धारित समय यहीँ सकिएको छ। अर्को बुधबार तपाईसँग पुनः भेट्ने बाचासहित आजको कार्यक्रमबाट प्राविधिक साथी मोहन काफ्लेसहित रमेश भट्ट र टंक खनाल बिदा हुन्छौँ। नमस्कार।